चलचित्र मास्टरनीको धमाकेदार गीत गायक दुर्गेश थापाको च्यानलबाट रिलिज भइसकेको छ। पक्कै पनि तपाईँले पनि हेरिसक्नुभयो होला। दुर्गेश थापाकै शब्द, स्वर अनि सङ्गीत रहेको यो गीतमा उनलाई बबिना किराँतीले साथ दिएकी छन्। दुर्गेश थापाको गीत शब्दले भन्दा पनि बढी चाहिँ म्युजिकले हिट हुने गर्छ। यो कुरा सबैलाई थाहा भएकै कुरा हो। यो गीतको म्युजिक पनि त्यस्तै एनर्जेटिक छ, बवाल छ। गीतको बिट एकदमै हिट हुने खालको छ। टिकटक र रिल्समा अब केही दिन भने यो गीत भाइरल हुनेवाला देखिन्छ। गीत हेर्दा अनि यसको शब्दहरू सुन्दा भने यो फिल्मले 18+ को सङ्केत गरेको देखिन्छ। मास्टरनी अर्थात् प्रियङ्का कार्की पुरै बोल्ड अवतारमा देखिएकी छन्। गीतमा म्याथ सिक्ने भए बेलुका घरमा आउनु भन्ने शब्दले पनि यो चलचित्रले एडल्ट सङ्केत गरेको छ। गीतमा हामीले आयुष्मान जोशीलाई देख्न सक्छौँ पुरै पुष्पराजवाला गेटअपमा। ड्रेसअप अल्लु अर्जुनको जस्तो देखिए पनि न त म्युजिक अनुसारको एनर्जी उनमा देखिन्छ, न त एक्सप्रेसन नै त्यो खालको इफेक्टिभ देखिएको छ। यता प्रियङ्का कार्कीको पनि ग्ल्यामर मात्रै देखिन्छ। उनको डान्समा त्यो लेभलको एनर्जी देखिएको छैन जुन लेभलको हुनुपर्थ्यो। यी दुईभन्दा बरु दुर्गेश थापाको स्वाग एकदमै बवाल देखिएको छ। उनको डान्स, एक्सप्रेसन अनि एनर्जी एकदमै दमदार देखिन्छ। अभिनेता आर्यन सिग्देलको इन्ट्री पनि त्यस्तो खास लाग्दैन। आरआरआर फिल्मको नाचो गीतकै कपी जस्तो देखिन्छ। गेटअप पनि त्यस्तै देखिन्छ अनि स्टेप पनि त्यस्तै देखिन्छ। गीतको शब्दको त झन् के कुरा गर्नु र, दुर्गेश थापाको हरेक गीतहरू सुन्दा लाग्छ लजिक नलगाऊ, म्युजिकमा रमाऊ। अब यो गीत त झन् मास्टरनीलाई जिस्काउने खालको गीत छ। टिचरलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने खालको तपाईँ लजिक लगाउन थाल्नुभयो भने यो गीत तपाईँले एकदमै बकवास ठान्न सक्नुहुन्छ। अरू त अरू भोलि केटाकेटीहरूले मास्टरनीलाई क्या सेक्सी भन्दै नाचे भने चाहिँ के होला? फेरि दुर्गेश थापाको फ्यानहरू धेरै चाहिँ केटाकेटी नै छन्। यस्ता कुरामा मेकर्सहरूले अलिकति ख्याल गर्नुपर्छ कि भन्ने पनि मलाई लाग्छ। जे होस्, गीतका दुई चारवटा लाइन भने पुरा भाइरल हुनेवाला छन्। खास गरी बबिना किराँतीले गाएका लाइन अनि शब्दहरूले टिकटकमा पुरै स्थान पाउनेवाला छ। क्राइम थ्रिलर जनरामा बनेको चलचित्र मास्टरनी यही भदौ 5 गतेबाट रिलिज हुँदैछ। प्रियङ्का कार्कीको होम प्रोडक्सन आयङ्का फिल्म्सले निर्माण गरेको यस चलचित्रको निर्देशन शुभेन्दु घोषले गरेका हुन्। उनी भारतीय हुन्, त्यसैले पनि हुनसक्छ टाइटल गीतमा त्यसको केही छनकहरू भने देखिएको छ। सुरुमा 12 गते आउने भनिएको यो चलचित्र एक हप्ता अघि सारिएको छ। भदौ 10 गते यस अभिनीत चलचित्र टक्सिक र भदौ 12 गते दुई नेपाली चलचित्रहरू पार्वती र जदौ रिलिज हुँदैछन्। त्यसैले पनि मास्टरनीको रिलिज डेट एक हप्ता अगाडि सारिएको हुनसक्छ। मास्टरनी चलचित्रको कथा मर्डर मिस्ट्री रहेको बताइएको छ। यसले दर्शकहरूलाई कति रोमाञ्चित बनाउला त्यो त सिनेमा हेरेपछि नै हामीलाई थाहा हुनेछ। आगामी प्रमोसनल कन्टेन्टहरू एकदमै धमाकेदार आओस् भन्ने शुभेच्छासहित म एकराज प्रधान आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।